यहाँ के हुँदैछ यहाँ? फेरि झगडा हुनु खोज्दैछ यहाँ। ओहो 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 ओहो, किप्परले ग्याकिरहेका छन् यहाँ खेलाडीलाई। ओहो, कुखुरा ग्याके जस्तो। So welcome back, र फेरि पनि भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ नमी डाँडाको फाइनल हो, 5 गते 6 गते। सो त्यही भएर हिजो चाहिँ कन्सर्ट थिएँ, म आएन, अस्तिको दिन आएँ सेमी फाइनल हेर्न। सो आज चाहिँ पाँचथर र मोरङको छ फाइनल, त्यही भएर हामी हेर्न आएको छौँ। सो यहाँ चाहिँ हामी चाहिँ बसिरहेको छौँ, अहिले देख्न सक्नुहुन्छ दाइहरू चाहिँ पुरा बसिरहेको छौँ अनि हामी पनि बसिरहेको छौँ, किनभने यहाँ पाँचथर क्लबको खेलाडीहरू आउँदैछ। सो यहाँ चाहिँ टिकट छ 100 रुपियाँ, त्यही भएर अब टिकट काट्ने चाहिँ पैसा चाहिँ छ, तर नि अब हामी चाहिँ खेलाडीसँगै नै छिरेर चाहिँ जाउँ भनेर चाहिँ सोचिरहेको छौँ। सो के हुन्छ हेर्दै जानु होला। अब के छ अहिले हाम्रो अनुराग केप्छाकी मगर मामाजी, पाँचथर वाइवाई पाँचथरको म्यानेजर। सो आइपुग्यो, अब खेलाडी नै आइपुग्न लागिसक्यो। सो अब हामी चाहिँ जान्छौँ उहाँहरूसँग। हुन्छ अहिले चाहिँ पाँचथर क्लबको खेलाडीहरू चाहिँ आइसकेको छ। सो हाइसमा सो लिङ्गदेनहरू चाहिँ माथि रहेछ र हाइसको छतमा। सो अब हामी पनि जान्छौँ मजाले दाइहरूसँग। यहाँ हाम्रो वाइवाई पाँचथर क्लबका अनुराग केप्छाकी मगर म्यानेजर, उहाँले चाहिँ हामीलाई भनिदिनुहुन्छ भन्दै हुनुहुन्छ। सो अध्यक्ष पाँचथरको पूर्व अध्यक्ष। सो त्यही भएर चाहिँ अब हामी जाँदैछौँ अनुराग मामासँग। सो मामा
आम्मा, अनि के कहाँ लगेको हाम्रो यो हाम्रो।
हाम्रो यस्तै छ है अहिले नि फाइनल्ली।
सो छिराइसक्नु भएको छ हाम्रो मामाले चाहिँ। सो आज चाहिँ पाँचथरको सपोर्ट हो हाम्रो चाहिँ फुल्ली, किनभने अब हाम्रै मामाज्यू हाम्रो अनुराग केप्छापी मगरज्यूको सो टिम त्यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो नानी अनि भाउजू पनि देख्न सक्नुहुन्छ। हाम्रो पाँचथरको खेलाडी चाहिँ यहाँ छ, हिँड्नुहुन्छ। अनि अनुराग मामा हाम्रो पूर्व अध्यक्ष पाँचथरको नानीको छोरी पनि लिएर आउनुभएको रहेछ। अनि यहाँ हाम्रो माइजू हुनुहुन्छ, आइ गरिदिनु माइजू, ए नानी आइ गर्नु, हजुर आइ गरिदिनु त। सो गर्नु भएन। सो यहाँ देख्न सक्नुहुन्छ खेलाडी चाहिँ यहाँ गोल हुँदैछ। सो देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ आज चाहिँ साँच्चीकै दर्शकहरू नै धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै। आज चाहिँ मामी डाँडाको यो गेमको फाइनल गेम हो, त्यही भएर चाहिँ दर्शकहरू पनि धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब केही समय पछाडि चाहिँ आज फाइनल गेम हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ पाँचथरको खेलाडीहरू यहाँ रेडी हुँदैछ। सो अनि उता मोरङको चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसकेको छ भने चाहिँ यहाँ पाँचथरको चाहिँ अहिले भर्खरै यहाँ रेडी हुँदैछ। सो अब हामी चाहिँ कहाँ बसेर हेर्ने त्यो सोचिरहेको छु। अब हेरेपछि त अब मजाले हेर्ने हो। गाइस अहिले भने चाहिँ यहाँ वाइवाई पाँचथर क्लब यहाँ देख्न सक्नुहुन्छ वार्मअप गर्दैछ भने उता मोरङ पनि यहाँ वार्मअप गर्दैछ। अब केही समय पछाडि चाहिँ हाम्रो यस फाइनल खेल अब सुरु हुन्छ र देख्न सक्नुहुन्छ दर्शकहरू चाहिँ यहाँ चाहिँ हाम्रो दाईहरू सबैजना हुनुहुन्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शकहरू। भित्र चाहिँ एउटा मात्रै छ पसल, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ ब्ल्याक आमामा कति धेरै प्याक हो। ओ खगेन आमो के छ भने। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँदेखि माथि अघि तल देखाएको थियो भने चाहिँ अहिले माथि। सो यहाँ चाहिँ हाम्रो दाईहरू चाहिँ चटपटे खाँदै रहेछ। सेउ म पनि चाखिदिनु पर्यो एकैछिन। के हो यो चाहिँ? यहाँ चटपटे माथि के हो यो? अब मुस्किल किन हरायो नि यार म त।
कहाँ गयो?
अब हिँडेको आज मात्रै।
आज मात्रै।
अब भने चाहिँ यहाँ फाइनल गेम सुरु हुन लागिसकेको छ। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू तपाईँहरूले चाहिँ एकदमै हाम्रो पास्थरको सपोर्टरहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ एकदमै धेरै। आज चाहिँ लास्ट दिन भएर होला, अस्तिको दिनभन्दा चाहिँ ट्रिपल चौडल छ। आमामा चिनजानको पनि रहेछ। ओ साकला बेन्दो आमा आमा। यहाँ दाइहरूले चाहिँ बोलाउँदैछ। सो एक्लै भए पनि अस्ति फ्रीमा त 5000 दिन्थ्यो, आज हुटिङ दियो भने चाहिँ खोइ चक्लेट दियो भने हुन्छ मलाई त।
होइन।
यहाँ चाहिँ आमामा दर्शकहरू माथि माथि। सो यहाँदेखि चाहिँ बसेर पुरा हेर्नुपर्ने जस्तो छ।
पुगेको छैन।
छैन त्यस्तो ह्यान्डी प्लस ह्यान्डी प्लस। भान्जे भान्जे हाई गरिदिनु त यता। हिजो पनि आज पनि हाई गरिदिनु पऱ्यो नि यहाँ। गाइस फाइनल हेर्नु आउँदा चाहिँ यहाँ दर्शकलाई घाइते बनाएको छ माथिदेखि ढुङ्गा हानेर। जनता जान चाहन्छ को होला, ढुङ्गा झरेर यहाँ चोट लागिसकेको छ फाइनल हेर्ने बेला। कि यो मोरङको सपोर्टरहरूले हानेको हुन सक्छ, किनभने हामी पाँचथरको सपोर्टर भएर यहाँ कुरो गम्भीर छ, राजनीतिक हुँदैछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ ह्यान्डी प्लस। ओ my God, 1 केजीको ढुङ्गाले चाहिँ हानेको छ यहाँ पाँचथरको समर्थकहरूलाई। यहाँ गम्भीर छ कुरो, केही हुन सक्छ। अब भने चाहिँ यहाँ आजको नमिडाको यो मेलाको फाइनल हुन खोजिरहेको छ। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँदेखि दुईवटा प्याराफिट चाहिँ भरिसकेको छ हाम्रो दायाहरू अनि हामी बसेर चाहिँ। सो देख्न सक्नुहुन्छ माथि आकाशमा ड्रोन उडाइरहेको छ। देख्न सक्नुहुन्छ पास्टरको यता मोरङ, अनि यता देख्न सक्नुहुन्छ चिम्से भ्लाको ओनर प्रकाश मगर चाहिँ देख्न सक्नुहुन्छ बोतलभित्र ढुङ्गा हालेर पास्टरको लागि हुटिङ दिनको लागि चाहिँ तयारी भइसकेको छ। यति भन्दै कृपया कतै पनि नजानुहोला, ब्लगमा फेरि जोड्नेछु तपाईँहरूलाई चाहिँ भन्दै नेपाल एनटिभी टिभी चाहिँ हेर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ खेलाङ एफसी मोरङ र वाइवाई पास्टर एफसी फाइनल खेल अब भने सुरु हुन लागिसकेको छ। वाइवाई यता यता, ओइ निरोज, ओइ निरोज यता जाऊ जाऊ यता, ओइ 18, ओइ निरोज, ओइ निरोज यता, ओइ निरोज, आमा वाइवाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओ यता खोइ यता, उनीहरूलाई यता, वाइवाई यता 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 यता। यहाँ मुस्ताङ पनि फाल्नु बन्द हुनुहुन्छ यहाँ माथि दाइहरूले चाहिँ ढुङ्गा गाडी भएर चाहिँ मुस्ताङ चाहिँ फाल्न सकेन, झापामा भएको भए चाहिँ हुन सक्थ्यो मुस्ताङ पनि। सो अब भने यहाँ खेल सुरु हुन्छ, एकदमै अहिले नै रमाइलो भइरहेको छ एकदमै। अब वाइवाई दुईजना क्याप्टेनहरू हात मिला मिला गर्दैछन्। अनि अब भने यहाँ यता देख्न सक्नुहुन्छ निलो कलरमा वाइवाई पास्टर भने यता कुन कलर हरियो कलरमा खेलाङ एफसी मोरङ। र अब चाहिँ सुरु हुन्छ हाम्रो यस नमिटाडाको फाइनल गेम। अब पास्टरका जर्सी नम्बर 22 ले अब गोल यहाँ चलाउन लागिरहेका छन् र त्यो सिटीसँग सुरु भइसकेको छ।
ल यहाँ मिस्टेक, के हुँदैछ यहाँ? ए पेला पेल ठेला ठेल हुँदैछ। र यहाँ अति नै राम्रो यहाँ हावा खाएका छन् यहाँ जर्सी नम्बर 2 मोरङका खेलाडीले। ला र यहाँ फेरि फ्री किक लाहो मोरङको लागि।
यसरी छोड्यो भन्दा नि हावा खान्छ नि।
पास्टरलाई
Jersey number 7 Pujan Chaudhary, jersey number 18 Niroj Lingden, jersey number 25 Vishal Kafle, Jersey number 4 Santosh Chemjong, jersey number 11 Hitam Limbu, jersey number 23 Ram Pogere, jersey number 20 Niren.
झन्डै यहाँ गोल। के हो किप्पर? हाम्रो पास्टरको गोल हान्ने बित्तिकै उठिदिनुपर्छ है। लामो खेलेका छन् किप्परले र यहाँ हेडिङ गरेका छन्, लड्न पुगेका छन्।
खेल्न हौ यतिखेर, यहाँ खेल्न हौ।
र यहाँ बेगम गुरुङ, ओहो अति नै उत्कृष्ट डुब्लिङ गरेका थिए तर यहाँ भने जस्तो पास दिएन।
एक्लै मात्रै खेलेपछि
र यहाँ लामो फ्यालेका थिए तर 7 नम्बरको अलिकति कमजोर भयो रनिङ चाहिँ।
यसले बुझ्नै
यहाँ मौका हुन सक्छ पास्टरको लागि। जर्सी नम्बर 18 निरोज लिङ्गदेन रहेका छन् यहाँ फ्री किक प्रहार गर्नको लागि। र
पुग्छ क्या हो यहाँबाट।
यहाँ थ्रोबल जर्सी नम्बर मोरङको खेलाडी देख्यौ देख्यौ होला नि मोरङ। ए पास्टर पास्टर, देखायो निरज लिङ्गदेनले। सो गाइस अहिले भने चाहिँ देख्न सक्नुहुन्छ यो हुटिङ दिने। सो के भने चाहिँ अहिले चाहिँ हाफ टाइम भएको छ, पास्टर 1 र मोरङ 0 रहेको छ। सो यहाँ चाहिँ हामी चाहिँ अलिकति ब्रेक लिँदैछौँ, हामी चाहिँ छोटो छोटो।
अरे वाह,
यहाँनिर दाइहरू नि आउँदैछ। यहाँ हाम्रो कटप्पा दाई जर्सी नम्बर 13 पास्टरका आमामा उच्चारमा राखेका छन्। कन्या कन्या दिदीहरू कन्या त्यो दाई माया गरौँ।
तपाईँको छोराछोरीहरूलाई हाम्रो देखिँदै गरेको स्कुलमा,
के हो दाइ यो के हो?
देखिँदै गरेको स्कुलमा ल्याउनु है तपाईँको छोराछोरीहरूलाई।
ल दाइ ल ल ल ल ल ल ल आमा आमा आमा। तर म त कन्या छु नि दाइ, सिङ्गल, एउटा तरुनी छैन, गर्लफ्रेन्ड छैन। यो
छोराछोरी
खोजिदिनु ल एउटा। ए खतरा छ यहाँ, आमा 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 नसकिने गरिदिँदैछ। ए ल ल ल ल ल ल त जुरेली जुरेली अरे गोलाई हात्यो किपर भनेको त च्याप्पै। आमा जनसेना त छैन है त्यस्तो बहिनीहरू। ए यो त अन्डरटेकर जस्तो पो छ त।
ठिक्कले बिचमा झार्नु न, ठिक्क
होइन एकैचोटि तल फ्यालिदियो।
भाइ, ठिक्क अगाडि मात्रै झार्नु, ठिक्क अगाडि, ठिक्क अगाडि।
देख्यौ देख्यौ, पास्टरको किपर, पास्टरको किपर देख्यौ, किपर कस्तो चुम्बक जस्तो। कुकुर आयो ग्राउन्डमा, कुकुर, अरे ब्रे कुकुर आयो, कुकुर को यो खेलाडी हो के को भनेर मासलाई अब हेर न, झरे आउँछ, झरे आउँछ यहाँ, झरेर आउँछ यहाँ तल, झरेर आउँछ तल। सो गाइस अहिले भने चाहिँ पास्टर 1 मोरङ 1 भएको छ र यहाँ मौका बुन्दैछ पास्टर। हुँदैछ यहाँ, के हुँदैछ यहाँ? फेरि झगडा हुनु खोज्दैछ यहाँ। ओहो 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 ओहो, किप्परले ग्याकिरहेका छन् यहाँ खेलाडीलाई। ओहो, कुखुरा ग्याके जस्तो।
गोलै दिनु भेटेकै छैन 11ले, अनि किन न्युको रियाक्सन हुने?
यहाँ केही गोल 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 नाटक गर्यो मोरङको खेलाडीले, नाटक गर्यो। लास्ट टाइममा पेनाल्टी पाएको छ पास्टरले र यो गोल लाग्यो भने pastor winner.
Goal लगाएन भने master loser.
Pastor Morang bye bye Morang, है है मोरङ बाई बाई, है है बाई बाई, है है बाई बाई। म चाहिँ पास्टरको सपोर्टर अनि ऊ चाहिँ मोरङको भएर चाहिँ छोरी सुकिसकेको छ, अलिक राम्रो लागेन भन्दैछ। ल कस्तो के राम्रो लागेन भन।
के भयो? ऊ यहाँ ह्यान्डबल भएको थियो, पेनल्टी किन दिएन?
अनि अहिले यहाँ दियो होइन, दिइरहेको छ नि पेनाल्टी यहाँनिर होइन।
त्यो त अनि किन दिनु?
हौ नकुटाइ मलाई कुट्नु त, सो म केही पनि जान्दिनँ यसमा बारेमा चाहिँ। सो हो जान, म त अब पास्टरको हो, पास्टरले अब जसरी जित्छ।
तपाईँले जान्नु पनि हुँदैन। तपाईँको सब्सक्राइबरहरू जान्न चाहन्छन् त्यहाँ किन पेनल्टी भयो?
अब मेरो सब्सक्राइबरहरूले यो फुल गेमै हेरेको छैन।
म चाहिँ को हो? म चाहिँ को हो?
तिमी मोरङ मोरङ
हामी मोरङ सपोर्टर, मोरङ
तपाईँको आइडी मोरङ सपोर्टर हामी त मोरङ।
मोरङ
मोरङ त ल पास्थरले जितिसकेको छ यहाँ।
पास्टरले जितिसक्यो।
Bye bye
Pastor, hi hi Morang bye bye, Morang bye bye, hi hi Morang
pastor, hi bye pastor, hi hi pastor, Morang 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 ऊ आउट भइसक्यो।
hi hi bye bye hi hi bye bye.
आयोजकले त डिसिजन गर्नुपर्ने हो नि त। खोइ तपाईँको विचार के छ?
आयोजकले डिसिजन गरेको अब लास्ट।
आयोजकले डिसिजन अहिलेसम्म किन दिनु सकेन? सबै दर्शकहरू
खाली भइसक्यो त दर्शकहरू नि।
जितेर भनेको सुनिहालिन्छ नि। यसमा तपाईँको भन्ने के छ? यो फेरि पनि के भन्छु भने यो रेफ्रीको कमजोरी हो। रेफ्री कमजोरी भए पनि आयोजकले त डिसिजन गर्नुपर्ने हो नि त।
हो, आयोजकले डिसिजन गर्नुपर्ने हो खासमा।
किन अहिलेसम्म भने सबै दर्शकहरू गइसक्यो,
गइसक्यो त नि, रात पऱ्यो त नि, के हो यो? गर्ने मान्दैन हो, हामी बिचमा हिँडिदिन्छौँ है। अब पास्टरले जित्नु पर्नेमा चाहिँ यहाँ चाहिँ डिसिजन अलिकति नराम्रो भएर चाहिँ सो एकदम दर्शकहरू नि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हिँडिसकेको छ घरतिर। आमा खगेन नि छ सानो चाहिँ आमा बाहिरदेखि हेर्दा सानो देख्छ, ठुलो म्याच खोइ कत्रो त रहेछ यो।
आमा आमा ठुलै रहेछ यो त एकदम। सो गाइज यहाँ चाहिँ आयोजकले डिसिजन दिनु नसकेर चाहिँ यहाँ खेलाडीहरू चाहिँ पुरै केही छैन, तर पाँचथरे चाहिँ अब डिसिजन पाएको बल, त्यही भएर पाँचथरे जित्नुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ पुरा लागिरहेछ यहाँ चाहिँ सपोर्टर भएर। सो अब देख के हुन्छ त आजको यो गेम चाहिँ, दर्शकहरू सबै हिँडिसकेका छन्। सो गाइज अघि चाहिँ पेनाल्टी दिएको थियो अनि मोरङको खेलाडीहरूले चाहिँ नमानेर अहिले चाहिँ विवाद चलेर चाहिँ अहिले मात्रै गेम सुरु हुनु खोज्दैछ। सो देख्न सक्नुहुन्छ रात परे केही देखिँदैन, यहाँ चाहिँ पर पर मान्छेहरू छ। सो यहाँनिर ग्राउन्डमा पनि मान्छे छ, तर केही नदेखिने रहेछ देख्नु चाहिँ। सो यहाँ चाहिँ केही नदेखिने रहेछ रात परेर। रेफ्री या किपर बिना नै अब गोल लाएर डिसिजन। आजको फाइनल 2 लाखको फाइनल गेम चाहिँ यस्तो हुने रहेछ, किपर बिना नै पेनाल्टी हान्नु पाउने रहेछ। आजको यहाँ नमीडाँडा फाइनल खेल चाहिँ कस्तो भने चाहिँ एकदम हेर्ने दर्शकलाई चाहिँ एकदमै नराम्रो लाग्यो, किनभने यो रेफ्रीको डिसिजन चाहिँ एकदम उता मोरङले चाहिँ मानेन। सो अनि यताको फिदिमले यता डिसिजन दिइसकेको थियो मानेन। सो ल्याङ ल्याङ ल्याङले धेरै ल्याङ ल्याङ भएर चाहिँ एकदम अहिले भर्खरै चाहिँ सम्पन्न भयो। पेनाल्टी किपर बिना नै पेनाल्टी हान्ने भनेर भनेको थियो, तर सो खोइ के के नमिलेर चाहिँ त्यतिकै रेफ्रीले चाहिँ डिसिजन दियो कि गोल नहाने, त्यतिकै गेमै म्याचै सकाइदियो। सो जे होस् हामीलाई दर्शकहरूलाई चाहिँ अलिक नराम्रो लाग्यो, किनभने चाहिँ अब यस्तो चाहिँ नआउनु पर्ने हो, यस्तो ठुलो गेममा नि अब यस्तो हुने रहेछ कि अलिकति मलाई चाहिँ दुई तिनवटा कुरा चाहिँ भन्नु मन लाग्यो कि अलिक राम्रो लागेन। मोरङको सपोर्टरहरूलाई झन् राम्रो लागेन, किनभने म त पाँचथरको सपोर्टर भए पनि।
भ्लग हो भाइ, भ्लग बनाएको के मलाई पनि बोलिदिन्छु अलिकति।
हजुर दाइ, हजुर दाइ, अँ ल बोलिदिनु नि दाइ, के भन्नुहुन्छ?
यस्तो हो, यो चाहिँ कस्तो छ भने के एडिट गर्छौ कि त्यतिकै हाल्छौ?
अँ यतिकै हाल्छु, हुन्छ, एडिट नै गर्छु।
कस्तो छ भने नि यो चाहिँ गेम चाहिँ अहिले हामी पनि अब 20-25 वर्षदेखि हेर्दै आएको यही ग्राउन्डमा होइन।
हजुर दाइ,
अनि हामी कहाँ चाहिँ अलिक अब गेममा खेल्दै गएपछि यस्तो यस्तो मोमेन्टहरू हुन्छ, कुनै बेला विवाद चाहिँ उत्कर्षमा पुग्छ हो।
हो दाइ, पुग्छ दाइ त्यो त,
त्यति बेला चाहिँ हामीसँग टेक्नोलोजी छैन, त्यो छैन होइन। त्यस कारण अब जस्तो त्यो हाई लेभलको कम्पिटिसनहरूमा चाहिँ भिएआर भन्ने थाहा छ नि तिमीलाई हो, त्यस्तोहरू गर्दाखेरि चाहिँ अब आयोजकले भूमिका खेल्नुपर्ने, साथसाथै अब हामीसँग टेक्नोलोजी नभएर यो स्तरको गेममा चाहिँ रेफ्रीको नै अन्तिम निर्णय हुनुपर्ने पनि हो।
छैन दाइ त्यो। हजुर दाइ, अँ हो हजुर
त्यो पनि उताको र दुवैको पक्षको कमजोरी छ र बाँकी छुट्याउने काम चाहिँ म सबै दर्शकहरूलाई चाहिँ होइन के सही निर्णय होला भन्ने चाहिँ त्यही छ।
हो हजुर दाइ, हजुर अँ
ल तिमीलाई thank you. ल भाइ, के अरे तिम्रो नाम?
ल मेरो चिम्से भ्लग छ, मेरो नाम चाहिँ प्रकाश मगर।
ल चिम्से भ्लग सबैले, ल चिम्से भ्लग हाम्रो प्रकाश भाइको सबैले सब्सक्राइब गरिदिनु होला। ल ल ल।
ल thank you दाइ, thank you. सो यहाँ हाम्रो दाइले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो कि, किनभने हो पहिल्यैदेखि सानैदेखि नै हामीले हेरिरहेको हो कि भिएआर भनेको चाहिँ ठुलो गेममा हुन्छ, तर सानो गेममा चाहिँ अब त्यस्तो हुँदैन, किनभने हाम्रो त्यस्तो अब नेपालमा कुनै छैन गेमहरू भिएआर भनेको चाहिँ। तर एकदम दाइले चाहिँ राम्रो भन्नुभयो, त्यो धन्यवाद दाइलाई चाहिँ thank you भन्न चाहन्छु। अनि अब भने चाहिँ रात पनि परिसक्यो, अनि गेम नै अलिकति कस्तो खल्ला लाग्यो दर्शकहरूलाई चाहिँ। सो यति भन्दै अब चाहिँ मेरो आजको भ्लग चाहिँ यति नै भन्नुपर्छ तपाईँहरूलाई। सो कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भ्लग अनि मेरो भ्लग कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि जाँदा जाँदै चिम्से भ्लगलाई चाहिँ माया अनि सपोर्ट चाहिँ गर्न नबिर्सिनु होला।